निकै राम्रो र हेर्नलाई रमणीय खालको ठाउँ पनि भएको हुनाले यसलाई चाहिँ विशेष गरेर जिल्ला समन्वय समितिसँग कोष त्यस्तो नभए पनि हुनसक्छ स्थानीय तहका साथीहरूसँग सम्पर्क सम्बन्ध गाँसेर अथवा भएन प्रदेश सरकारसँग पनि केही मागेर अझ मैले चाहिँ एकजना कर्मचारी त्यहीँ सधैँभरि त्यसलाई नै चाहिँ हेर्ने, फुल गोड्नेदेखि लिएर सबै कुरा त्यसलाई चाहिँ संरक्षण गरोस् भन्ने ढङ्गले एकजना चाहिँ सहयोगी भाइ या कर्मचारी साथीलाई चाहिँ त्यहीँ नै राख्नुपर्छ भन्ने खालको सोच बनाइरहेको छु। र अब केही समय पछाडि त्यस्तो खालको चाहिँ सबै खालको वातावरण मिलाउन सके भनेदेखि चाहिँ एकजना कर्मचारी त्यहाँ निढुक्कै त्यही पार्कलाई मात्रै व्यवस्थित र राम्रो बनाउनको लागि राख्ने भन्ने खालको चाहिँ सामान्य सोच बनाएको छु।
ज्यादै दरिद्रता देखाएर करुवा बनाएको छ उस्तै यत्रो चाहिने टोयलेट जाने ऊ जस्तो चाहिने लोटा जस्तो। अब चाहिने ऊ चाहिने खुकुरी त्यसै न खुकुरी जस्तो पनि होइन, त्यो त खुकुरीको एक्चुअल त्यो नक्सा पनि देखिँदैन। त्यसले गर्दाखेरि त्यो गर्नु एकदमै त्यो गर्नुभन्दा नगर्नु राम्रो थियो। त्यो पनि त्यसो टाँसटुस गरेको थियो, त्यो पनि गगलले हानेर फ्याँकिसक्यो। त्यसको सुरक्षा गर्ने काम जिल्ला समन्वय समितिले सक्दैन भने कुनै निकायले एउटा समिति बनाएर अथवा चाहिने गरेर।
जस्तै अब हामीले त्यो पार्कलाई चाहिँ अलि व्यवहारिक अवस्थामा छ, त्यसलाई चाहिँ राम्रो तरिकाले अब कुन तरिकाले दिँदाखेरि चाहिँ हुन्छ, एउटा समिति गठन गरेर अथवा व्यक्तिलाई अब लिस्टमा दिएर हुन्छ। र त्यो कोषले चाहिँ कोही एउटा व्यक्ति अथवा सङ्घ संस्थाहरूले दिएर चाहिँ उनीहरूलाई चाहिँ एउटा भाडामा दिइसकिसकेपछि चाहिँ अब त्यहाँ त्यसलाई चाहिँ बाहिरको जिल्ला समन्वय समिति अथवा नगरपालिकाको पैसा लगाइराख्नु पर्दैन, त्यही कोषले चाहिँ त्यसलाई संरक्षण हुन्छ र कोही व्यक्तिहरूले सङ्घ संस्थाहरूले पनि केही रोजगारको रूपमा आय स्रोतको रूपमा चाहिँ हुन्छ।